नमस्कार दर्शकवृन्द, आज चाहिँ म नयाँ भिडियोको साथ उपस्थित भइरहेको छु। पुरानो चाकालाई कसरी मैन बनाउन सकिन्छ भन्ने विषयलाई लिएर आज सानो भिडियो बनाएर यहाँहरू समक्ष उपस्थित भएको छु। पहिला त यहाँहरूले पुरानो चाका सङ्कलन गरेर राख्नुपर्दछ। त्यो पुरानो चाका सङ्कलन गरेर राखिसकेपछि यहाँहरूले त्यो चाकालाई पानीमा हालेर गलाउन सक्नुहुन्छ आगोको सहायताले, ग्यासबाट पनि सकिन्छ। यहाँ चाहिँ मैले दिप्चीमा तलपट्टि आधी जति पानी हालेको छु। पानीमाथि मैले पुरानो चाका राखेको छु। निचोरेको केही चाकाहरू पनि यहीँ हालिदिएको छु। यसबाट तपाईहरूले विभिन्न प्रकारका सामग्री बनाउन सक्नुहुन्छ, जस्तै मैन, आधार चाकाहरू, अन्य क्विन कप्स पनि बनाउन सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरानो चाकाहरू गल्न लागिरहेका छन्। मैले ढक्कन लाएर केही छिन आगो लगाउँछु। हेर्न सक्नुहुन्छ आधी जति गलिसकेको छ। करिब 4-5 मिनट जति मैले यसलाई पकाएको थिएँ। हेर्न सक्नुहुन्छ यस्तो भइसकेको छ। धेरै पुरानो चाका भएर होला कालो न कालो देखिएको छ। यहाँबाट चाहिँ हामीले शुद्ध बिवाक्स मैन निकाल्न सकिन्छ। एउटा चाल्नो र मैले जाली भएको कपडालाई मैले यहाँ बाल्टीमा राखेको छु। यहाँहरूले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। हेर्न सक्नुहुन्छ यो गलिसकेको छ। मैले उतारेर खन्याउने तयारीमा छु। मैले यसलाई खन्याउन लागिरहेको छु। माथिपट्टि पुराना बिग्रेका चाहिँ माथिपट्टि त्यो चाल्नोमा रहन्छ र बाँकी राम्रो चाहिँ तल पिँधमा जान्छ, बाल्टीको पिँधमा। केही समय मैले तर्काइसकेपछि बाल्टीको पिँधमा यसरी गएको छ। तलपट्टि पानी रहेको छ, माथिपट्टि यसरी हेर्न सक्नुहुन्छ जमेको छ। यतापट्टि निचोर्दा यहाँ लुगा यस्तो भएको छ, यसरी जमेको छ, तल पुरै पानी हो। यो चाहिँ शुद्ध बिवाक्स अर्थात् मैन हो। यहाँहरूले पनि यदि पुरानो चाका छ भने यस्तै गरी मैन बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ अझ एकचोटि गलाएर फेरि छान्नु पर्दछ र मात्र शुद्ध मैन तयार हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो टाइपको मैन तयार भएको छ। यहाँहरूले यसबाट आधार चाका बनाउन सक्नुहुन्छ, यसबाट मैनबत्ती पनि बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्तसम्म हेरी साथ दिनुभएकोमा धन्यवाद। Thanks for watching. Bye bye.